दुर्गा प्रसाई दाईले साँच्चै जुन अभियान उठाएर लिएर जानुभएको छ, विद्रोहमा तपाईँहरू समाहित हुँदै जानुहोस्। उहाँले भनेका कुराहरूलाई मनन गरेर ठोक्ने नै हो। तपाईँहरू तयार हुनुहुन्छ ठोक्न? यो विद्रोह, यो विद्रोहको मसाललाई हामीले निभ्न दिनु हुँदैन। यो राज्य व्यवस्था, यो सरकार भनेको, सरकारको चरित्र भनेको दलालहरूको संरक्षण गर्ने, सुकुम्बासी बनाउने काम भएको छ। यो आर्थिक शोषणलाई तपाईँहरूले प्रश्रय दिनुभयो, कानुनी मान्यता दिनुभयो, हामी लुटिँदै गयौँ, हामी बेघरबार भयौँ। अब बेघरबार भएकाहरूले विद्रोह गर्नुपर्छ भनेर हामी विद्रोहको बाटो तय गर्यौँ। कसैले जाँड खाएका भरमा जाँड खाएर इलाका प्रहरी कार्यालयमा छलफल गर्नेहरू पनि छन्। यहाँ प्रहरी प्रशासन के हेरेर बस्छ हामी जान्दैनौँ। हामीले भन्यौँ प्रहरी प्रशासनका साथीहरू पनि कान सुनेर बस्नुभएको होला। हामीले एक वर्ष अगाडि प्रशंसा कसैको गर्नुपर्छ जसले राम्रो काम गरेका छन्। अब धेरै साथीहरूले, धेरै आमाहरूले दलाल चरित्रका राज्य सत्ता विरुद्ध तपाईँहरूले एउटा सङ्घर्षको, एउटा विद्रोहको तयारी गर्नै बाँकी छ। दुर्गा प्रसाई दाई आउँदा र भरे यहाँबाट घर फर्किँदा अब विद्रोहको सङ्कल्प हामीले गर्यौँ। ब्याजीहरूलाई ठोक्ने नै हो, सुदखोरहरूलाई ठोक्ने नै हो र घर घरमा धाएर मानसिकता प्रताडित गर्ने, मान्छेलाई घरबारविहीन बनाउने, कुम्बासी बनाउने, कालो सूचीका नाममा घर घरमा आएर धम्क्याउने लघुवित्त विरुद्ध आन्दोलन गर्ने हो। ठोक्न तयार हुनुहुन्छ?
यस विशाल सभाका प्रमुख अतिथि दुर्गा प्रसाईज्यू र पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, यी चोरबा सबके ढेवा काला बजारी भ्रष्टाचारी कके आ लगाइने है मीटर ब्याजी। आ वही त तमसुक बनाइने है कति डिस्ट्रिक्ट बन्दकी आ सार सब नामसारी करने है। उन जमीन न देतैन ओकरा घर में ताला लगाए। ई सानो पूर्व चाने ई अभियान के संयोजक कहू तो हम जाके ताला लगाए। आप चुप्पे नहीं बैठब। ये चोरबा सरकार कुछ न करत। हम 9 दिन बैठने छी अनुसंधान में, हमरा संयोजक है ना सफेद पगड़ी लगा के बैठने है, दनुवार समुदाय लगा देने है। 3 दिन रखलक, 9 दिन, आ एक बार रखलक 31 दिन। कथी भेल? चोरबा ढेउआ लुकाबे वाला बत्ती सरफ कम्बोडिया में तो देखा देलन। ताली बजाउ तो एक बार। मीडिया में परसाई दुर्गाजी दुर्गाजी कहै छै। अखुन त दुधौली में, दुधौली बाजार में गौतम बुद्ध भके बैठल है। हम सब चेला भके बैठ रहल छी। जहाँ किम जोङ भजाइत ना लघु भी तो चल जाइत श्रीलंका आ बांग्लादेश। अब बैंक के चोरबा सब त वही जो है ना सिद्धार्थ बैंक, वही जाके मैनेजर भागे खोजै छै। दुर्गा प्रसाई अबै छै, कहै छै ए चोरबा तू नीति में 5% में ढेवा दे, लघुवित्त सहकारी खारिज कर, न त तोरा हम जीजाजी पहुना बन के तोरा हम टंगड़ी तोड़ब, टंगड़ी तोड़ब।
आज तपाईँहरूले के बुझ्नुपर्छ भने यहाँनिर एउटै व्यक्तिले 20 जना, 50 जना, 100 जनासम्मको जग्गा खाएको अवस्था छ। ती जग्गाहरू फिर्ता गराउनु पर्नेछ। यो 8 महिनाको अवधिमा हामी गर्वका साथ के भन्छौँ भने यो कमला खोप छिटछोटभित्र 26 जनाको घर जग्गा फिर्ता गराइएछ। 23 जनाको परिवारलाई घरबार छोडेर लघुवित्तको ऋणले घर छोडेर हिँडेका मान्छेहरूलाई पुनर्स्थापना गरियो, ताला फोरेर घर भित्र्याउने काम गरियो। 26 जनाको जग्गा भित्र्याइयो, फिर्ता गराइयो। तपाईँहरू जग्गा फिर्ता गराउने दिदीहरू यही हुनुहुन्छ होला। बजारमा चोकमा बसेर के भन्ने गरेका छन् भने अभियानका नाममा विजयले कमाउ धन्दा चलाएको छ। कृपया खै रन्जु दिदी हुनुहुन्छ, हात उठाइदिनुहोस् त। रञ्जना दिदी कता हुनुहुन्छ? सरिता दिदी कता हुनुहुन्छ? कति खायो विजय थापाले दिदी? कति खाएको छ? खोइ अर्को सरिता दिदी, बेच्ने दिदी, खै बेच्ने दिदी? ए दिदी कति खाइएको छ तपाईँको जग्गा फिर्ता गराउँदा? सरिता दिदी खै अर्को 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 सरिता दिदी, रञ्जय भाइ खै कति खाएको छ विजयले? तपाईँले दुधौलीको बीच रोडमा बसेर भन्नुपर्छ, विजयले खाएको छ भने खाएको भनिदिनुपर्छ। नभए बजारमा बसेर विजयले लुटको धन्दा मच्याएको छ भन्न भनिन्छ भने अब यसरी बसिँदैन। हामी सभ्य भाषामा पनि प्रयोग गर्न सक्छौँ, हामी सभ्य तरिकाले पनि प्रतिवाद गर्न सक्छौँ। तर कसैले जाँड खाएका भरमा जनप्रतिनिधि केही छन्, कोही पूर्व जनप्रतिनिधि भनिन्छन्, जाँडखारा इलाका प्रहरी कार्यालयमा छलफल गर्नेहरू पनि छन्। यहाँ प्रहरी प्रशासन के हेरेर बस्छ हामी जान्दैनौँ। हामीले भन्यौँ प्रहरी प्रशासनका साथीहरू पनि कान सुनेर बस्नुभएको होला। हामीले एक वर्ष अगाडि प्रशंसा कसैको गर्नुपर्छ जसले राम्रो काम गरेका छन्। रोहित फुएल नामको इन्सपेक्टर साहब हुनुहुन्थ्यो, बिचरा उहाँले धेरै ठुलो सहयोग गर्नुभयो हामी मिटर ब्याजीलाई। गयो गर्नुभयो भएन मिटर ब्याज पीडितहरूलाई। रोहित फुएलले आज सम्झिन लायक काम गरेर जानुभएको छ। आज नयाँ इन्सपेक्टर आउनुभएको छ, सायद मिटर ब्याजका विषयमा पनि धेरैवटा छलफल हुन सकेको छैन। म यस मञ्चबाट के भन्छु भने साँच्चै साँच्चै अन्यायमा परेका हुन् कि होइनन्, एकपटक ती लघुवित्त पीडितहरूलाई, मिटर ब्याज पीडितहरूलाई तपाईँकै कार्यालय बोलाएर छलफल राख्नुहोस्, सत्य तथ्य त्यहाँबाट निक्लिन सक्छ। तपाईँहरूले यो आर्थिक शोषणलाई सधैँ प्रश्रय दिने, घुमाउरो पारामा संरक्षण गर्ने, दलीय राजनीतिबाट जसरी आर्थिक शोषणलाई प्रश्रय गर्ने काम भएको छ, त्यसरी यहाँका प्रशासनले, इलाका प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूले मिटर ब्याजीहरूलाई साथ नदिउन् भन्न चाहन्छु। तपाईँहरूले यी आवाजहरूलाई सुन्न जरुरी छ। तपाईँहरूले यी आवाजहरूलाई सुन्न जरुरी छ। हेर्नुहोस्, हामी भोका नाङ्गा पीडित, तपाईँहरूले के बुझ्नुपर्छ भने 3 दिन र 4 दिन लगाएर जिल्ला प्रशासन कार्यालयमा यो जाडोमा नाङ्गै खुट्टा हामी लुट्यौँ, हाम्रो जग्गा फिर्ता गर्दै लघुवित्तले घर गाउँमा बस्न दिन सकेन, हामीलाई बस्ने वातावरण बनाइदे भन्नुपर्ने अवस्था किन आयो? त्यो अवस्था तपाईँहरूले गर्दा निर्माण भयो। यो आर्थिक शोषणलाई तपाईँहरूले प्रश्रय दिनुभयो, आर्थिक शोषणलाई तपाईँहरूले एउटा कानुनी मान्यता दिनुभयो। हामी लुटिँदै गयौँ, हामी बेघरबार भयौँ। अब बेघरबार भएकाहरूले विद्रोह गर्नुपर्छ भनेर हामी विद्रोहको बाटो तय गऱ्यौँ। अब धेरै साथीहरूले, धेरै आमाहरूले, धेरै बुवाहरूले आर्थिक शोषणका विरुद्ध हामीले बोल्नुपर्छ, हामीले वित्तीय शोषणका विरुद्ध बोल्नुपर्छ, हामीले मिटर ब्याजी सुदखोरहरूका विरुद्ध बोल्नुपर्छ भनेर जनजागरणको अभियान चालु गरिएको छ। यसमा यो विद्रोहमा तपाईँहरू समाहित हुँदै जानुहोस्। हामी सुरु मात्र गर्दैछौँ, 8 महिनाको अवधि सुरु हुँदैछ। दुर्गा प्रसाई दाईले साँच्चै जुन अभियान उठाएर लिएर जानुभएको छ, यसले धेरैको चेतना खोल्ने, एउटा जनमानसमा भुइँ मान्छेहरूमा चेतनाको जागरण गराउने काम गर्नुभएको छ। त्यसैले दुर्गा दाईको यो कार्यक्रमलाई हामीले एकदम भव्यताका साथ सुनेर बुझेर उहाँले भनेका कुराहरूलाई मनन गरेर आदेश सरह मानेर अबको कार्यक्रमहरूमा हामीले अगाडि बढेर लिएर जानुपर्छ। मैले यो आन्दोलनमा विजय थापा एक्लैले यहाँसम्म लिएर आएन, धेरै व्यक्तिका नाम छन्, म व्यक्तिका नाम भनेर सक्दिनँ। हाम्रो जिल्ला संयोजक हामीले होनहार पाएका छौँ, बर्मा बिक भन्ने मान्छे हामीले शर्मिला दिदीहरू पाएका छौँ, सरिता दिदीहरू पाएका छौँ, घुस्की आमाहरू पाएका छौँ, फुलकुमारी आमा, कुमारी आमाहरू पाएका छौँ, हामीले लिलदेव दाईहरू पाएका छौँ। यो बजारमा एक मुठी चामल खान पाएका छौँ। यिनै दिदीहरूको आशीर्वादले, यिनै दिदीहरूको मायाले। एउटा कुरा भन्नुपर्छ, विजय थापाले खायो, तर के खायो भने एक मुठी चामल। यो अभियानमा रसिद काटिएन, यो अभियानमा सहयोग लिएन, तर एउटा के काम के गरियो भने 50 लाखको सम्पत्ति कसैले फिर्ता गर्छ भने हामीले एउटा के रुल राखेका छौँ भने एक मुठी चामल तपाईँले दान गर्नुपर्छ। एक मुठी चामलभन्दा बाहेक केही लिएको छ आमा दिदीबहिनीहरू? विजयले लिएको छ? लिएको छैन नि। त्यसैले यो अभियान जुन दुर्गा दाईले जगाइनु भएको छ, यो आर्थिक शोषण र वित्तीय शोषण विरुद्धको यो युद्ध हो, यो विद्रोह हो। यो विद्रोहको मसाललाई हामीले निभ्न दिनु हुँदैन। यो विद्रोहको बिकुल यदि निभ्यो भने, यदि यो बिकुल बन्द भयो भने हाम्रा घरबार बिन बन्द हुनेछन्। तपाईँहरूले के भन्नुपर्छ भने यो राज्य व्यवस्था, यो सरकार भनेको, सरकारको चरित्र भनेको कमिसनखोर, सुदखोर, दलालहरूको संरक्षण गर्ने र हामी सर्वहारा भुइँ मान्छेहरूको लागि माथि प्रताडित बनाउने, हाम्रा घरबार लुट्ने, हामीलाई सुकुम्बासी बनाउने काम भएको छ। यो दलाल चरित्रका राज्य सत्ता विरुद्ध तपाईँहरूले एउटा सङ्घर्षको, एउटा विद्रोहको तयारी गर्नै बाँकी छ। हामीले अझसम्म त केही गरेकै छैनौँ, हामी भर्खर सङ्गठित हुने मात्र काम गर्दै गएका छौँ। त्यसैले तपाईँहरूले आज दुर्गा प्रसाई दाई आउँदा र भरे यहाँबाट घर फर्किँदा अब विद्रोहको सङ्कल्प हामीले गऱ्यौँ। मिटर ब्याजीहरूलाई ठोक्ने नै हो, सुदखोरहरूलाई ठोक्ने नै हो र घर घरमा धाएर मानसिकता प्रताडित गर्ने, मान्छेलाई घरबारविहीन बनाउने, सुकुम्बासी बनाउने, कालो सूचीका नाममा घर घरमा आएर धम्क्याउने लघुवित्त विरुद्ध आन्दोलन गर्ने हो, ठोक्ने नै हो। तपाईँहरू तयार हुनुहुन्छ ठोक्न? ठोक्न तयार हुनुहुन्छ? हस्, धन्यवाद। यति भन्दै म आफ्नो यही भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। फेरि पनि सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूलाई धेरै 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 धन्यवाद। हस्।
बचाउनु पर्छ भनेर मेची महाकाली, उदयपुर कटारी, धनुषा महोत्तरी, सिन्धुली सम्पूर्ण नेपाली दाजुभाइ बुबा आमालाई म दुई हात जोडेर म नमस्कार टक्राउन चाहन्छु। र मैले धेरै कथा व्यथा 2 नम्बर प्रदेशमा बोकेको छ, त्यो भएर म मैथिलीमा केही आवाजहरू राख्न चाहन्छु। ऐज विजय थापा बहुते बहुते बात कैलक। हम दनुवार समुदाय और मैथिली समुदाय नेपाली के, हामी नेपाली के बेटा सानो पूर्व छाने गोड लगाइ छी। आ ऐज एगो ब्रिज सिमेन्ट छेल आ एगो कहै छै मीटर ब्याजी ब्रिज के है, ओकरा देखे लागी दुधौली भी आयल छी सानो पूर्व चाने महोत्तरी से। याद करू 12 लाख ढेवा लेने छी, लेबै 30 लाख, जमाई छी कि ससुर छी? टंगड़ी तोड़ देबौ टंगड़ी। याद करिए, विजय त अपने हिसाब से सब कहलक, हमहूँ कहब। हाँ, आ सब साथ देब न, के के साथ देब? ताली बजाउ त। गरीब सबके लूट के खा रहल है। आ दुर्गा जी के देखू न, देखू वही जब पानी पिए छै हमर भाई, देखू 24 घंटा जब दुर्गा प्रसाई जी अबै कहलकै तो दुधौली में 24 घंटा ड्यूटी कर रहल है हमर सुरक्षाकर्मी भाई। उ कम्बोडिया के ढेवा ला के उ सिपाही के 75,000 करू न, अब 20 लाख मिना गरी सके करू न, ना होतै सरकार। तू नहीं करबे तो हम सब करब। 75,000 बनाए सिपाही के, हवलदार के 70,000 बनाए। आ एगो है ना, हम तो ऐसे यातायात विभाग कहली, बाबू हो बाबू बर्दिवास से अइली न दुधौली 6 दिन पहले, उ सफेद टोपी आई आकाश रंग के शर्ट आई नीला पैंट लगाबे वाला रास्ता में एना के रख के वही जा कि एना के दिउ कि बिल बुक लाउ कहै छै। लाज नहीं लगै छै? ढेवा सरकार से मांग। तू ट्रैफिक में काम कर रहल छै त ढेवा सरकार जोड़े मांग। आ नेपाली गाड़ी यातायात के दर्ता है, आ उ 5 गो 6 गो प्लेट दर्ता है, आ काला प्लेट के त जे है न सौता के बेटा लेखा करै छै, उ सब टोपी आ आकाश रंग लगाबे वाला। ए तोरा गाड़ी इंडिया के गाड़ी अबै छै भाड़ा में, ओकरा तू कार्रवाई नहीं करबे है? जमाई है उ सब है। आइ जे ई पहिचान सम्पदा कहने इम्बुस नम्बर, हे इम्बुस नम्बर उ ल जाऊ ट्रमा के the दू। हाँ, हमनी सबके चाही नेपाली सम्पदा, नेपाली पहिचान, नेपाली अंक में नम्बर चाहिए। वो नहीं निकालबै न ट्रैफिक सब तो सानो पूर्वजारी जाके खोल के आप तोड़ के फेंक देबै, हामी सब नेपाली छी कह के समय के पावन पावन के ख्याल रख के हम धनुषा से हरदेव महतो, कामाख्या पूर्वे रेशमा खातून आ सिन्धुली सल्लाहकार खोजराज बुढाथोकी, आ एनाहिते बर्दिवास नगरपालिका संयोजक रञ्जन ढुङ्गाना लगायत सब दिदी बहिन भाइ भैया सबके हम नमस्कार करै छी। फेर फेर आऊ, आरोप त लगबे करै छै, एको गो प्रमाण लाऊ दुर्गा जी अगाडि, दुर्गा माता आ गौतम बुद्ध के अगाडि लटक के मर देबै। ससुरी सब तू लुटबे, नाम हमनी सबके लगैबे, लाख प्रमाण देखा देबौ कह के सबके प्रणाम कह के सबैलाई नमस्कार भन्दै फेरि पनि समय आयो भने बैंकको कर्मचारी, लघुवित्त सहकारी फाइनेन्सका कर्मचारीलाई नेपाली दाजुभाइ दिदीबहिनीको सद्भाव राख्ने हो भने सही ठाउँमा बस, होइन भने मेरो त ऋण छैन, तैँले पनि ऋण बोकेको होला। मेरो दिदीबहिनी बिग खानालाई डोरी र बिख बोकेर हिँडेछ। याद गर, मेरो दिदीबहिनी एकजना मर्यो भने राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजकसँग माग मुद्दा सहित त्यो एकजना बहिनीको अगाडि तिमीहरू कर्मचारी 5 जना झुन्डाएर छ नि हामी पनि सङ्घर्षमा जानेछौँ भन्दै यस कार्यक्रमका आयोजक विजय थापा र हाम्रा मैले नाम बिर्से भाइ र झापाबाट आउनुहुने यस अभियानलाई र तपाईँहरूलाई चाहिँ सुझाव दिनुहुन यहाँ आएर गाउँ गाउँ खट्नुहुने र सम्पूर्ण उच्च टिमका पदाधिकारीलाई पनि नमस्कार गर्दै महोत्तरीको सानो पूर्व छाने मगर नमस्कार। छोरा फ्याफुल्ला सोनाम सरलाई छ नि यो अभियानको तर्फबाट सोनाम लोसारलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। फेरि भेटौँला भन्दै नमस्कार गर्न चाहन्छु। एकचोटि नारा लाउँछु, तपाईँको नारा कति जान्छ त्यति नै हामीले माग पाउँछ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, 32 अरब छानबिन गर, 32 अरब छानबिन गर, राष्ट्रभक्ति जिन्दाबाद, केपी सरकार चाहिँदैन, केपी सरकार चाहिँदैन, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। हस्त नमस्कार, धन्यवाद।
सत्ताबाट हटेपछि बरबराउने र चिच्याउने कामको नेतृत्व र अगुवाई कसले गरेछ भनेर तपाईँ हामीले भनिराख्नुपर्छ र त्यस्ता काममा कुन सांसद अगाडि हुनुहुन्छ भनेर त भन्न पर्छ र त्यो परिराख्न पर्दैन। त्यसो भएर पानी बिना माछा चाहिँ तडपिए झैँ सत्ताबाट तडपिएका आग्रहपूर्ण अभिव्यक्तिहरूको बारेमा म धेरै कुरा बताउन चाहन्न। सरकार कहाँ छ? सरकार सिद्ध बाबा सुरुङको ब्रेक थ्रु गर्ने काममा व्यस्त छ। सरकार नागढुङ्गा थानकोटको सुरुङ ब्रेक थ्रु गर्ने कुरामा व्यस्त छ। सरकार काठमाडौँ पोखराको पृथ्वी राजमार्गलाई 6 लेनको बनाउने काममा व्यस्त छ। सरकार नारायणघाटदेखि लिएर बुटोल खण्डको बाटो चक्ल्याउने काममा व्यस्त छ। सरकार सर्वसाधारण जनताले आफूले चिया बेचेर साग बेचेर जम्मा गरेको रकम हिनामिना गर्ने, सार्वजनिक पदको नाममा भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, सहकारी ठग्ने, लुट्नेहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति व्यस्त छ। सरकार भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित बसोबास गर्नको निम्ति अध्यादेश ल्याउनको निम्ति व्यस्त छ। सरकार लोकतन्त्रको नाममा अराजकता, उच्छृङ्खलता, उदण्डता मचाउने, लोकतान्त्रिक प्रक्रियालाई कमजोर पार्नको निम्ति स्यालुइया मचाउने यस्ता खालका गलत गतिविधि र क्रियाकलाप गरेर सिङ्गो मुलुकमा निराशा, कुण्ठा, अराजकता मचाउनेहरूलाई, ती संस्थाहरूलाई, ती व्यक्तिहरूलाई मर्यादित बनाउने काममा व्यस्त छ। सारमा भन्दा कमरेड केपी ओली नेतृत्वको यो सरकार, नेकपा एमालेको नेतृत्वको नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो सरकार मुलुकमा राजनैतिक स्थिरता, सुशासन, विकास, समृद्धि गर्नको निम्ति व्यस्त छ। त्यसो भएर यो व्यस्त भइरहेको बेला हिजो सुरुङ युद्धको नाममा 17,000 मान्छेहरू मार्ने, सुरुङ युद्धको नाममा खरबौंको भौतिक संरचना ध्वस्त गर्ने, नाम जनयुद्ध भन्ने, सोझा साझा जनतालाई गुलिया मिठा आश्वासन बाँडेर उनीहरूलाई चाहिँ युद्धमा होम्ने र आफ्नो चाहिँ कुत्सित स्वार्थ पूर्ति गर्नको निम्ति व्यस्त, नाम माओवादी, गतिविधि र क्रियाकलापहरू खाओवादी, हैन? त्यस्ता काले गर्दा मुलुक चाहिँ दशौं वर्ष जुन पछाडि पर्यो, त्यो मुलुकलाई अगाडि बढाउनको निम्ति, विकास र समृद्धिको माध्यमबाट अगाडि बढाउनको निम्ति सरकार चाहिँ व्यस्त छ, सरकार अगाडि बढिरहेको छ। जहाँसम्म यो अहिले अध्यादेश मार्फत 6वटा विधेयकहरू लिएर आएको छ, यो संविधानमा व्यवस्था भए अनुसार फास्ट ट्र्याकबाट मुलुकलाई चाहिँ एउटा चाहिँ विकासको गतिमा, सुशासनको गतिमा अगाडि बढाउनको निम्ति लिएर आएको र यसलाई चाहिँ संविधानमा व्यवस्था भए अनुसार नै सरकारले दुवै सदनहरूबाट यो पारित हुनेछ र यसले कानुनको आकार चाहिँ धारण गर्नेछ। अब अहिले अर्को कुरा चर्को ढङ्गबाट आइरहेको छ, कुनै पनि कुरा सिङ्गल डिजिटमा होइन, डबल डिजिटमा गरेर उपाधि प्राप्त गरिसक्नु भएको व्यक्ति सहकारी, जुनसुकै सहकारीमा पनि खातामा पैसा कसरी आयो थाहा नहुने, अदालतले दोषी चाहिँ भएको भनेरै जुन जरिवाना तोकेको छ, त्यो तोकेको जरिवाना चाहिँ मिनटमै तिरिहाल्ने, नयाँ जोगी बढी खरानी घस्छ भने जस्तै सामाजिक सञ्जालको माध्यमबाट चर्का चर्का कुरा गर्ने, मुखमा राम राम बगलीमा छुरा गर्ने नयाँ पार्टीका एकजना शीर्ष व्यक्तित्वलाई कानुनको दायरामा ल्याएर विधिको शासन स्थापित गर्न खोज्दाखेरि अहिले सामाजिक सञ्जाल मार्फत चियाको चाहिँ कपमा तुफान ल्याउने प्रयत्न गरिँदैछ। त्यसको बारेमा म धेरै जान चाहन्न, किनभने न विचार, न दर्शन, न दृष्टिकोण, न सोच नभएका पार्टीहरू, रहरले खोलिएका पार्टीहरू भनेका उर्लिएका खहरे जस्ता हुन्। अहिले तपाईँले हामीले छिमेकी मुलुकमा पनि देख्न सक्छौँ, भारतको दिल्लीमा एउटा अहिले आम आदमी भन्ने पार्टी थियो, उसको अब हैसियत कहाँ कसरी पुग्दैछ। अब त्यस्ताको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। अहिले हाम्रो नेपाली समाजमा सकारात्मकताभन्दा नकारात्मकता, आशाभन्दा निराशा, हार्दिकता विनम्रताभन्दा कुण्ठाग्रस्त खालका अभिव्यक्तिहरू दिने र नेपालमा अब केही गर्न सकिँदैन भन्ने खालको भाष्य निर्माण गर्ने र सयबारी खर काट्ने र खर डढाउनेलाई एउटै डालोमा हाल्ने जुन खालको प्रयत्न गरिँदैछ, यसमा तपाईँ हामी सबै सजग सचेत हुनुपर्छ। के मुलुकले, तपाईँ हामी सबैले सोचौँ त, मुलुकले विकास निर्माणले चाहिँ एउटा फड्को मारेको छैन। आज हेर्नुहोस् त, विकास निर्माणका कामहरू चाहे हुलाकी राजमार्गको कुराहरू भन्नुहोस्, चाहे अरू भन्नुहोस्, तीव्र गति लिएको छैन। चाहे चीनसँग व्यापार पार्वणको सम्झौता गर्ने कुरा गर्नुहोस्, चाहे चाहिँ चीनसँग भएको चाहिँ नयाँ सम्झौताको कुराहरू गर्नुहोस्, चाहे चाहिँ कालापानी लिपुलेख लिम्पियाधारा समेटेर चाहिँ नक्सा जारी गर्ने काम विगतमा केपी ओलीको सरकारले गरेको होस्, एउटा मुलुकले त क्रमशः चाहिँ मुलुक बन्दैछ। यही मुलुकभित्र नै हामीले गर्न सकिने चाहिँ धेरै कुराहरू छन्। यो खालको आशाको सञ्चार जागृत गराउनु पर्ने बेलामा अहिले केही राजनैतिक पार्टीहरू, केही व्यक्तिहरू सत्ता उहाँहरूको निम्ति सदैव आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम थियो, त्यो पुरा हुन नसकेपछि सत्ताबाट 32 सिटे म्याजिक हामीसित छ भनेर चाहिँ पुच्छरले टाउकोलाई चाहिँ केही समय हल्लाउने प्रयत्न गर्नुभएको थियो। त्यो गर्न नपाइसकेपछि जसरी यो कौडा खेल्दाखेरि चाहिँ च्याखे थाप्नेहरू एकदम चाहिँ धेरै चाहिँ खेलोमेलो गर्छन् क्या, जब अनि खेल्नेहरू नै चाहिँ मिलिसकेपछि त च्याखे थाप्नेहरू हराउँछन् नि त, चाहिँ त्यस्तै चाहिँ भइसकेपछि अहिले बरबराउन सुरु भएको छ। अब प्रचण्ड कमरेडका अहिलेको अभिव्यक्ति, गतिविधि, क्रियाकलाप हेर्दा हिजो उहाँ यो मुलुकको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र भने जस्तो छ। त्यो प्रधानमन्त्रीको गरिमा, त्यो प्रतिष्ठालाई नै घटाउने गरेर उहाँले चाहिँ मुलुकमा चाहिँ एउटा गलत खालका क्रियाकलाप गतिविधि गर्नुभएको छ र निराशाको चाहिँ बिस्कुन छर्ने चाहिँ काम गर्नुभएको छ। यस्ता कामहरू पनि चाहिँ नगर्नको निम्ति म अनुरोध गर्दछु। र भोलि बिहान हुन्छ, आजको रात पर्खन पर्छ भने जस्तै यो सरकार, मैले अघि नै भने, यो सरकारको एउटै अर्जुन दृष्टि हो, यो मुलुकको विकास हो, समृद्धि हो, सुशासन हो। र यो सरकारको नेतृत्व कसले गरेको छ? केपी ओलीले गरेको छ। केपी ओली भनेको त्यस्तो व्यक्ति हो कि जसले आफ्नो भएको सम्पूर्ण श्री सम्पत्ति नै चाहिँ राधिका ट्रस्टको नाममा चाहिँ राज्यलाई हस्तान्तरण गरिसक्नु भएको छ। त्यस्तो चाहिँ व्यक्तित्वको नेतृत्वमा यो सरकार बनेको छ। त्यसो भएर यो सरकारले चाहिँ मुलुकलाई एउटा चाहिँ उचाइमा गतिमा पुर्याउनेछ। त्यसको निम्ति हामी सबैले चाहिँ सकारात्मक ढङ्गबाट समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ र मुलुक चाहिँ कम्तीमा बन्दैछ। मुलुक हरेक क्षेत्रमा मुलुकको चाहिँ अवस्था अगाडि बढिरहेको छ। हिजोको सरकार हुँदाखेरि 28 अरब रुपियाँ तिर्नुपर्ने थियो, आजको सरकारले आइसकेपछि 22 अरब रुपियाँ तिरिसकेको अवस्था छ होइन। निर्माण व्यवसायहरूको लगायतको अरूको कुराहरू तपाईँ हरेक कुरामा चाहिँ राम्रो सूचाङ्कतर्फ मुलुक अगाडि बढिरहेको छ, चाहे अर्थतन्त्रको कुरा होस् चाहे अन्य कुरा होस्। त्यसो भएर यो ढङ्गबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अरू केही भए पत्रकार साथीहरूले राख्नुहोला। धन्यवाद।
एउटा दुईटा प्रश्न छ मेरो।
हजुर
सामाजिक सञ्जाल सम्बन्धी विधेयक जुन अहिले संसदमा दर्ता भएको छ, यो चाहिँ यति धेरै नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू, त्यसमा माओवादीको प्रमुख भूमिका मानिन्छ।
हजुर,
यो प्रेस स्वतन्त्रतादेखि व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठामा पार्ने गरी यो अध्यादेश किन ल्याउन खोज्दैछ यो सरकारले?
यो खास गरी हामीले सरकारले जुन सूचना विधेयक दर्ता गरेको छ यो नियमनको लागि दुरुपयोग र साइबर अपराध रोक्नको निम्ति हो। अहिले तपाईँले हेर्नुहोला, सामाजिक सञ्जालमा यति धेरै फेक समाचारहरू सम्प्रेषण गरेर चाहिँ समाजलाई नै भ्रमित पार्ने काम गरिरहेको छ, भ्रमित पार्ने काम गरिरहेको छ। त्यसो भएर यसलाई नियन्त्रण र अनुगमन गर्नको निम्ति हो। र कतिपय कुराहरू यो learning by doing, doing by learning भन्छ। कतिपय कुराहरू यसको संशोधन गर्न आवश्यक छ, यसको परिवर्तन गर्न आवश्यक छ भने त्यो चाहिँ संसदले गर्न सक्छ। किनभने कानुन भनेको, नीति नियम भनेको आफैमा चाहिँ त्यो चाहिँ परिवर्तन हुनै नसक्ने भन्ने कुरा होइन। तर तपाईँ हामी सबैलाई अनुभूति भएको कुरा हेर्नुहोस् त, अहिले यो सामाजिक सञ्जाल मार्फत वा सूचना मार्फत यति धेरै चाहिँ साइबर अपराधहरू भएका छन्, यति नयाँ नयाँ खालका घटनाहरू घटिरहेका छन्। यसले तपाईँ हाम्रो समाजलाई चाहिँ एउटा चाहिँ आपराधिक दिशातर्फ अगाडि बढाएको छ। त्यसो भएर यसलाई नियन्त्रण गर्नको निम्ति यो अभिव्यक्ति स्वतन्त्रता चाहिँ खुम्च्याउनको निम्ति वा त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति होइन, यसलाई चाहिँ अनुगमन र नियमन गरेर यसलाई व्यवस्थित गर्नको निम्ति यो चाहिँ विधेयक लिएर आएको।
जस्तो बोल्दैका भरमा, कसैले आरोप लगाएकै भरमा जेल जानुपर्ने कानुन भयो भने त सबैभन्दा पहिला जेल जानेको लिस्टमा त नेपालका टप राजनीतिक नेताहरू हुन्छन् होला नि, उनीहरूले जति आरोप प्रत्यारोप त अरू कसैले पनि लागेका हुँदैनन्।
हजुर, अब लोकतन्त्र भनेको त विधिको शासन हो नि, कानुनको शासन हो नि, नीतिको शासन हो नि। हाम्रो समाजमा तपाईँले जहाँ पनि हेर्नुहोस् निश्चित विधिबाट त सञ्चालित हुनुपर्छ। जस्तै तपाईँ फेसबुकहरू नेपालमा दर्ता हुनुपर्ने कि नपर्ने, त्यसलाई चाहिँ निगमन गर्न पर्ने कि नगर्ने, अनुगमन गर्न पर्ने कि नपर्ने। अहिले तपाईँले जहाँसम्म कुरा ल्याउनु भयो जे पनि बोल्दिनँ, प्रमाणित गर्न पर्दैन, पुष्टि गर्न पर्दैन। कम्बोडियामा फलानाको नाममा खरबौँ रुपियाँ छ भनेर स्यालुङ्गा मचाइदिएछ। बोल्न पायो भने जे पनि बोल्न नि पाइएन, जुन जे खालका गतिविधि गर्न नि पाइएन, खान पाइयो भने जे पनि मुखमा कप्पा हाल्न नि त भएन नि त। त्यसलाई नियन्त्रण गर्ने कुरा, त्यसलाई व्यवस्थित गर्नको निम्ति यो लिएर आएको। त्यसो भएर यसका कतिपय चाहिँ बुँदाहरू भोलि समयक्रममा आवश्यकता पर्यो भने यो चाहिँ गतिशील छ, यसलाई चाहिँ संशोधन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ।
अलिकति एउटा क्वेसन है यसमा, जस्तो अघिल्लो पटक चाहिँ केपी ओलीकै सरकार हुँदाखेरि प्रतिपक्षहरूलाई तह लगाउनको लागि चाहिँ तपाईँहरूले नै साइबर सेना गठन गर्नुभएको थियो।
हजुर,
तपाईँकै साइबर सेनाहरूले चाहिँ जथाभावी लेख्ने, गालीगलौज गर्ने काम गरिरहेको थियो। अनि अहिले चाहिँ तपाईँलाई किन आवश्यकता पर्यो यो विधेयक?
हामीले चाहिँ साइबर सेना भनेर कहिल्यै गठन गरेनौँ, किनभने म आफै नै त्यो सङ्गठनको नेतृत्वमा थिएँ। साइबर समूह भनेर हामीले गठन गऱ्यौँ, किनभने अबको दुनियाँ भनेको यो 21औँ शताब्दी भनेको सूचनाको दुनियाँ हो, प्रविधिको दुनियाँ हो र सूचना प्रविधिहरू चाहिँ व्यवस्थित हुनुपर्छ। यसलाई तपाईँले लोकतन्त्र भनेको अराजकता त होइन नि, उच्छृङ्खलता त होइन नि, उदण्डता त होइन नि। अहिले मैले नाम चाहिँ बिर्सेँ, यहाँ पुण्य सरको जस्तै थरसित मिल्ने व्यक्ति, तिनको अनुहार चाहिँ देखेँ भने सम्झिन्छु, नाम बिर्सेँ। उनले बोलेका गतिविधि हेर्नुहोस् त, क्रियाकलाप हेर्नुहोस् त, जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ। के त्यही हो लोकतन्त्र भनेको? त्यही हो विधिको शासन भनेको? अहिले एकजना यहाँ भटभटाएर जानुभयो, उहाँले बोलेका कति कुरा चाहिँ सत्य छन्, कति कुरा तथ्यमा आधारित छन्। केही समय अगाडि एउटा चाहिँ जनप्रतिनिधि संसदमा कुर्लिनु भएको थियो, पशुपतिको जलहरीमा यति भ्रष्टाचार छ भनेर चिच्याउनु भयो, कराउनु भयो। भ्रष्टाचार भएछ त, छानबिन भएन। यस्तै मैले अहिले हाम्रो यो चाहिँ सामाजिक सञ्जाल मार्फत जे पनि यस्तो भयो कि समाजमा चाहिँ अराजकता, उच्छृङ्खलता, उदण्डता मचाउनेहरूको निम्ति एउटा चाहिँ माध्यम बन्यो सामाजिक सञ्जाल। त्यसो भए त्यसलाई त अनुगमन निगमन गर्नको निम्ति मात्र यो विधेयक आएको।
यो लोकतन्त्र ल्याएको नेताजी होइन, लोकतन्त्र ल्याएको नै र लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेकै खुलेर आरोप प्रत्यारोप लगाउन पाइन्छ भन्ने हो।
यसमा अहिले त उहाँले भने जस्तै हजुर हजुर
अब त्यसैमा चाहिँ तपाईँहरूले अङ्कुश लगाउन खोज्नुभयो भने लोकतन्त्र कहाँ रह्यो?
होइन, यसलाई चाहिँ लोकतन्त्र ल्याउनको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका राज्यको चौथो अङ्ग पत्रकारहरूको छ। त्यसलाई हामी सदैव सम्मान गर्छौँ। तर अहिले हाम्रो समाजमा आपराधिक साइबर सम्बन्धी, साइबरको माध्यमबाट आपराधिक घटनाहरू यति डरलाग्दो ढङ्गबाट घटे र संसारमा देखाइदिनुहोस्, सूचना स्वतन्त्रताको नाममा जसले जे पनि गर्न त पाइन्न नि त। यो त अपराध नियन्त्रण गर्नको निम्ति पनि ल्याएको यो सूचना विधेयक, र यसका कुनै पनि कुराले चाहिँ संविधानको चाहिँ उल्लङ्घन गर्छ, प्रेस स्वतन्त्रताको, वाक स्वतन्त्रताको कुण्ठित गर्छ वा संविधान विपरीत भयो भने त छ भने त त्यो स्वतः खारेज हुन्छ नि त। र हाम्रो बुझाइमा यो चाहिँ संविधान सम्मत ढङ्गबाट संविधानमा व्यवस्था भए अनुसारको चाहिँ यो अध्यादेश आएको छ।
जस्तो एउटा अराजक व्यक्तिले अराजक अभिव्यक्ति दियो, त्यो मिडियाले प्रसारण गर्यो भने कानुनको दायरामा मिडिया आउने कि व्यक्ति आउने? यो विधेयकले त मिडिया आउने जस्तो देखियो।
होइन, कानुनको दायरामा व्यक्ति आउने हो, तर मिडियाले नै के कुरा सम्प्रेषण गर्ने नगर्ने, त्यसले समाजलाई कस्तो असर पार्छ, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, होइन, शान्ति सुरक्षालाई चाहिँ खलन पुग्ने ढङ्गबाट त गर्न पाइँदैन नि त।
होइन, पत्रकारको स्वतन्त्रता भनेको त जस्ताको त्यस्तै देखाउने होइन र?
पाइन्छ र? होइन, जस्ताको त्यो होइन, जस्ताको त्यस्तै देखाउने भनेर व्यक्तिको स्वतन्त्रता नि हुन्न र, व्यक्तिको अधिकार नि हुन्न र।
प्रेस स्वतन्त्रताको अर्थ के हो?
राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता भन्दा ठुलो कुरा त चाहिँ फेरि अरू हुन्छ र? अरू हुन्छ? संसारमा कहीँ छ? संविधानले दिएको व्यवस्था अनुसार यो आएको छ। यसका कतिपय कुराहरू चाहिँ भोलि समयक्रममा परिमार्जन हुन सक्छन्। मैले अघि नै भनिसकेँ, जस्तै एकैछिन रोग लाग्यो भनेर रोगीलाई मार्ने त होइन होला नि त, रोगको उपचार गर्ने होला नि त।
संशोधन छ होला नि।
सूचना विधेयकमा कतिपय सूचना विधेयक अहिले जुन आएको छ यसमा कतिपय कुराहरू चाहिँ संशोधन त हामीले विधि अनुसार त गर्न सकिन्छ नि। तपाईँहरूले जहाँसम्म कुरा राख्नुभयो, जसले जे बोल्यो त्यही व्यक्ति, तर त्यो व्यक्तिले बोलेको कारणले समाजलाई गम्भीर असर पर्छ भने त त्यो मिडिया पनि त जिम्मेवार हुनु पर्दैन। अहिले तपाईँ हामी सबैले सोचौँ त, सामाजिक सञ्जालमा चाहिँ को माध्यमबाट के भइरहेछ, समाजलाई चाहिँ कुन दिशातर्फ अगाडि बढिरहेको छ, त्यसले हाम्रो नेपाली समाजलाई कति असर पारिरहेको छ, हरेक कतिपय घटनाहरू घट्ने कुरामा कति चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। व्यक्तिको स्वतन्त्रता हुन्न। संविधानले तपाईँले मैले मेरो अधिकार प्रयोग गरिरहेको बेला तपाईँको अधिकार नि त हनन गर्न त भएन नि त। के हामीले चाहिँ मिडियाले चाहिँ समाचार सम्प्रेषण गर्ने भनेर जे पनि जस्तो खालको पनि समाचार सम्प्रेषण गर्न पाउने अधिकार त नहोला नि त। होइन, मैले बुझेको के मात्रै हो भने लोकतन्त्र र लोकतान्त्रिक व्यवस्था भनेको अराजक र आपराधिक गतिविधिलाई छुट दिने व्यवस्था होइन, यो विधिको शासन हो। र प्रेस स्वतन्त्रता, प्रेस वा सूचना पनि मर्यादित ढङ्गबाट सञ्चालन हुनुपर्छ। यसमा कतिपय कुराहरू चाहिँ समयक्रममा र आवश्यकता अनुसार संशोधन हुन नि सक्छ।
यो आफैमा चाहिँ संशोधन हुनै नसक्ने त होइन नि त। यसमा संशोधन गर्न सकिन्छ कतिपय कुराहरू।
होइन, मिडियाहरूलाई नियमन गर्नको लागि सरकारी निकाय छ, सूचना विभाग छ।
यो एउटा छ छ छ होइन, तपाईँ पत्रकार साथीहरूले महत्त्वपूर्ण सुझाव दिइरहनु भएको छ। सूचना विधेयक आइसकेपछि एउटा खालको चाहिँ तरङ्ग चाहिँ आएकै छ। यी सम्पूर्ण सुझावहरूलाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दिनेछ र एउटा जगमा यो विधेयक आएको छ, एउटा जगमा यो विधेयक आएको छ र यो विधेयक चाहिँ आफैमा चाहिँ यो विधेयकमा उल्लेख भएका सबै प्रावधानहरूले चाहिँ यो मर्यादित र व्यवस्थित स्वतन्त्रताको पक्ष पोषणै गरेको छ। कतिपय कुराहरू मैले अघि नै भनिसकेँ, कतिपय कुराहरू यसको भोलि चाहिँ समयक्रममा आवश्यकता अनुसार अहिले चाहिँ विधेयकमा यो कुरा राख्दा ठिक हुन्छ भन्ने सरकारले लाएर अध्यादेशमा ल्यायो, भोलि समयक्रममा यी कुराहरूले चाहिँ यो खालको असर पर्छ भन्ने भयो भने सरकार ती कुराहरूलाई चाहिँ परिवर्तन गर्नको निम्ति तयारै छ। सरकार सदैव प्रेस स्वतन्त्रताको पक्षमा छ।